नमस्कार। माघ 12 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओमा लगानी गर्ने नयाँ एउटा अवसर आएको छ। भुजुङ हाइड्रो पावर कम्पनीले इस्यु गर्दैछ माघ 12 अर्थात् सोमबारदेखि। यो कम्पनीको फन्डामेन्टल एनालिसिस गर्नेछु, कति किता भर्ने पर्ने सम्भावना कति भएको आइपिओ हो, अनि त्यसपछि सेकेन्डरी मार्केटमा कतिसम्म पुग्ला, यी लगायतका विषय आजको यो भिडियोमा एनालिसिस गर्नेछु। सर्वप्रथम आइपिओ बारे संक्षिप्त जानकारी। 8,30,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्न लागेको छ। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने 50,000 कितासम्मका लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ। निष्कासन बन्द छिटोमा माघ 15 गते हुनेछ भने ढिलोमा माघ 26 गते हुनेछ। इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी स्युवा रेटिङ सिङ्गल B+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको कुरा चाहिँ सङ्केत गर्छ। कम्पनीले सञ्चालन गरेको 7.5 मेगावाटको माथिल्लो मिदिम जलविद्युत आयोजना रहेको छ। प्रति मेगावाट लागत 24 करोड 90 लाख रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि 9.65 वर्ष र डिस्काउन्ट अवधिमा चाहिँ 16 वर्ष रहेको छ। जलविद्युत आयोजनाबाट कम्पनीले 2081 वैशाख 6 गतेदेखि विद्युत उत्पादन गरिराखेको छ। कम्पनीको अन्य आधारभूत विश्लेषणका पाटाहरू हेर्ने हो भने अहिलेको नेटवर्थ 90, अनि त्यसपछि आइएफआरआइसी 12 बाहेक चाहिँ 85, अर्थात् भविष्यमा केही आम्दानी हुने छ भने त्यसलाई इन्क्लुड गर्ने नगर्ने कुरा हो यो। अहिले हाल प्रति सेयर आम्दानी -10 रहेको छ, अर्थात् हाल घाटामा रहेको कम्पनी चाहिँ हो। अब कम्पनीमा कति किता भर्ने भन्ने सन्दर्भमा चाहिँ 10 किता भर्दा इनफ नै हुने देखिन्छ। अराउन्ड जनरल पब्लिकको हिसाबले 20 लाख जस्तोको आवेदनको यदि अनुमान गर्ने हो भने कम्पनीले इस्यु गर्दैछ 8,30,000 किता र यसलाई 10ले भाग गर्दा 83,000 चाहिँ हुन आउँछ हैन। 83,000लाई चाहिँ 10 किताको दरले पर्छ। त्यो हिसाबले करिब 100जनाले भर्दा 4%लाई पर्ने आइपिओ हो। 10 किता भरे इनफ हुन्छ, 4%लाई पर्छ। अब क्यापिटल स्ट्रक्चर यदि हेर्ने हो भने 1 अर्ब 0 करोड पेड अप क्यापिटल भएको कम्पनी हो। अब अल्ट्रा लो क्याप चाहिँ होइन, मिड क्याप अन्तर्गत यसलाई हामी क्याटेगोराइज गर्न चाहिँ सक्छौँ। यो सेकेन्डरी मार्केटमा कति पुग्छ भन्ने हिसाबले यही हो होइन। अब सेकेन्डरी मार्केटमा कति पुग्छ भन्ने कुराले चाहिँ यो आइपिओ हाइपले चाहिँ तय गर्छ। नयाँ नयाँ कम्पनीहरूको चाहिँ अलिकति एग्रेसिभ नै पर्फर्मेन्स हुन्छ। तसर्थ एउटा यसको जुन फन्डामेन्टल हामीले अघि नै देख्यौँ, नर्मल खालको छ, त्यस्तो एक्साइटिङ खालको छैन होइन। तथापि आइपिओ हाइपको कारणले गर्दा केही सपोर्ट हुन सक्छ। ग्रोथ स्टक पर्सपेक्टिभबाट भोलिका दिनमा यो आइपिओको अमाउन्टहरूलाई सही युटिलाइज हुन्छ र कम्पनीले चाहिँ इपिएस सुधार गर्नेछ। यसको जुन प्रोस्पेक्टसमा अपेक्षित लेखा छ नि, 84-85 भित्र कम्पनीको इपिएस 8 पुर्याउने, नेटवर्थ 100 नगाउने भन्ने किसिमको टार्गेट मिट हुन्छ र कम्पनीमा अहिलेकै अलिकति महँगो भए पनि हालौँ भन्ने किसिमको यदि एङ्गल हो भने केही हदसम्म माथि पनि जान चाहिँ सक्छ। अर्को चाहिँ भ्यालु इन्भेस्टिङको पर्सपेक्टिभ छ। अब भ्यालु इन्भेस्टिङकै कुरा गर्ने हो भने चाहिँ अहिलेलाई तपाईँले यो आइपिओ भरेर इभन सेकेन्डरी मार्केटमा अहिले नै अलिकति अब महँगोमा किनेर भ्यालु चाहिँ पाउने खालको अवस्था देखिँदैन है। किनभने सेकेन्डरी मार्केट भनेको चाहिँ त्यो कम्पिटिसन भएको ठाउँ हो। 300 वटा भन्दा बढी कम्पनी लिस्टिङ छन्, वर्षौँदेखि रिपोर्ट पब्लिस गरिराखेका, मुनाफा बाँडिराखेका कम्पनीहरूसँग यसको कम्पेयर हुन्छ नै। त्यो हिसाबले चाहिँ ल एउटा भ्यालु इन्भेस्टरले चाहिँ विकल्प खोज्छन्। यो नर्मल कुरा पनि हो। आइपिओबाट आउन साथ अहिले नै फन्डामेन्टल राम्रा रिपोर्टको वर्षा पनि हुँदैन। तसर्थ मैले चाहिँ भ्यालु इन्भेस्टर हो भने विकल्प छन् होइन।
अनि अब अहिलेको यो आइपिओ हाइपलाई यदि चाहिँ क्याप्चर गर्ने हो भने आइपिओ भर्ने अनि त्यहाँबाट पर्यो भने चाहिँ राम्रै हुन सक्ने अवस्था चाहिँ रहन सक्छ है त। हस् त, यो छोटो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।